साथीहरू, हाम्रो यहाँनिर अर्को गाडीको चाहिँ यो त अहिले भर्खर पल्टी गरेर ल्याएको गाडी होइन र? त्यहाँ पल्टी गरे होइन त? त्यो दसैँ के भएर त्यसको पल्टी गरे? यो त टायर पङ्चर भएछ बिचको। यो गाडी लाइनमा अब यस्तै छ होइन, पहाडको बाटोमा अब प्रायः गाडी खासै हिँड्दैन। अनि यहाँनिर चाहिँ तपाईँले यसमा यो हाल्नु, गुट्का हाल्नु भएर हुन्छ नि, यसमा गुट्का हाल्नु न तपाईँहरूकोमा।
खासै छुने ठाउँ यही हो होइन, तर यस्तो हो बाटो।
यो मेसिनको गुरुजीसँग सोध्नु पर्यो, हेरौँ के भन्छन् अब, सोध न। साथीहरू, हामी चाहिँ अहिले पिप्लेतिर छौँ, आएन? डिजेल हाल्दैछौँ जेसिबीमा। अब मिल्यो भने यतै काम गर्नुपर्छ। हेरौँ अब माथि चाहिँ जान नसक्ने जस्तो कन्डिसन भयो, गाडी त्यहीँ छ।
ल गुरुजी माथि छ अहिले, एरियाहरू हेर्दैछ कस्तो हो के हो गाउँहरू।
माथिदेखिबाट उता चलाउने मान्छे फेरि यता के गर्न आयो होइन।
माथिबाट मसिन झार्ने भनेको अब गुरुले मानेन, जेसिबी गुरुले माथि गएर झारौँ भन्छन्। हो झार्दी भनेको अलि पैसा पनि दिन्छु भनेर मानेन।
हाम्रो गाउँमा एउटा अब त आयो भने भोलि यो त नयाँ छ त।
गुरुले आफ्नो काम पनि चलाइसक्यो, अब हामीलाई यो हस्ते नगरेको।
रोकेर रोकेर फेरिबाट
झार्नु गुरु।
फेरि हो, नयाँ हो। लागौँ लागौँ साथी लागौँ।
ल म अगाडि जानु, तपाईँ भिडियो गर्नु। ल साथीहरू अब हामी लाग्यो अब माथितिर होइन।
साथीहरू
जेसिबी गुरुलाई भने,
क्याब खोला न, क्याब खोला साथी यार।
जेसिबी गुरुलाई भनेको अब मानेन क्या, पैसा पनि दिन्छु भनेर अब त्यसले वास्ते नगरेको, आफ्नो काम पनि चलाइसक्यो, तेल हालेर माथि हालिदिउँ उचालिदिउँ भनेर अब के पनि गर्यो अहिले अब गरेन।
हो हाम्रो चाहिँ काम भएन। तेल सेल हालिसकेपछि हाम्रो काम बन्छ भनेर झन् त्यहाँ हेल्प गरिदिएँ, लास्टमा हाम्रो चाहिँ काम बनेन यार। उताको मात्र काम बन्यो, हाम्रो काम बनेन। ए बाबा, उता चाहिँ हामीले तेल हाल्नलाई सहयोग गरिदियौँ होइन, हाम्रो चाहिँ कामै
हाम्रो काममा त तिनीहरू हेर्दैन नि त।
उताको काम मात्र भयो। ठिकै छ, केही छैन। अब फेरि अगाडितिर लाग्यो, उहाँ जेसी छ भन्दैछन्, अब छ कि छैन जाउँ है त। म फाटा आइपुगेको छौँ, ओर्ल्यौँ ओर्ल्यौँ।
ल झर
अब यसो यहाँनिर चिसो छौँ, अनि अब यतातिर जेसिबी आउँछ कि यसो कुरा गरौँ, छ कि छैन अब थाहा छैन। खै के खै के ताल पऱ्यो,
फसल सरेछ कि के हो त?
छैन, त्यही जस्ता जस्तै छ क्या। बाङ्गिसक्यो त,
अनि लोड पर्छ त
थोरै बाङ्गिसक्यो पाइप।
थोरै हो, अलि यो सपोर्ट दियो भने नि ठिकै छ क्या,
यसले पनि धेरै सपोर्ट गर्यो अहिले, नत्र धेरै बाङ्गिसक्थ्यो है।
अन्त यसो गइहाल्छ नि।
त्यसले बाँधेर त्यो सपोर्टले अहिले हिजो हामीले त्यस्तै दुई तिनपट्टिबाट दिनुपर्ने रहेछ क्या। यता पछाडिबाट दुइटा, अगाडिबाट दुइटा सपोर्ट,
हतार हतारमा केही भएन कि
अनि पाइप पनि ए रहेछ त यहाँ स्काइभेटर।
कता यहाँ
अगाडितिर यसो र्याम बनाउनुको लागि बाटो हेर्नु जानु लागिरहेको छौँ। अब
भेटा
यो त के हो, यो कहाँ मिल्छ, खन्न दिँदैन नि हामी मकैबारी
माटो झिक्न दिने दिन्न।
कहाँ दिनु, त्यही नदिने भएर त कुरा बिग्रियो। यहाँ त बिजोग रमाइलो।
यहाँ पुरै बिजोग छ साथीहरू, पुरै यस्तो गाउँहरू छ कि माटो पनि झिक्ने दिन्न क्या। त्यो कति यो 20 फिटी किन्ने रे?
साथीहरू अब चाहिँ अगाडितिर झर्ने कुरा भयो फेरि वहीँ, त्यसैले हामी फेरि जाँदैछौँ हाइड्रोतिर।
सडा फोन करके हमरा कही कि तोर भाई के अहिले टाइम साइकिल से पठाएको 20 पेटी गाँजा लावेला
अब यहाँबाट यो मौवाफाटबाट हामी चाहिँ मासतिर लाग्ने हो, यताको बाटो लगाइसकेको छ।
कहाँ जाइ छी आज? हेलो गाइसहरू, अब यस्तो खाल्टो खोला छ यहाँ होइन। मेरो गाडीको यता छाउरो भएको हौ, यस्तो छ, तल खस्यो भने त थाहा हुन्न मान्छेको, तर अब बाटो पनि यस्तो छ हेर्नु। अब गुरु पनि मेरो यस्तो हैरान भइरहेछ कि गाडी चढ्छ कि चढ्दैन भनेर हामी पनि
बाटो अलिकति होइन थोरै कन्फ्युजन भइरहेछ।
कन्फ्युज छौँ पुरै। पछाडि टिएम लोड छ कि अल्टर माल छ, त्यही भएर यस्तो हो, त खासै केही होइन।
यो बाटोमा त म आएको आइदिएँ, धेरै समयपछि आएको होइन, बाटोको कन्डिसन थाहा छैन नि त, कहाँ कस्तो छ केही थाहा छैन।
अब
त्यसैले गर्दाखेरि चाहिँ अब अनि अगाडितिर अब कन्फिडेन्ट तालले जान सकिँदैन नि त। भोलि गएर अब त्यहाँ जाँदै गर्दा कतै बिग्रिएको बाटो रहेछ भने त फेरि समस्या आइलाग्छ। त्यही पनि ठिकै छ, जहाँसम्म जाउँ होइन। हामीले अलिअलि खानाको लागि व्यवस्था गरिसकेका छौँ थोरै थोरै। हामीसँग ग्यास चुल्हाहरू पनि छ, गुन्द्री पनि छ ओछ्याउनको लागि होइन। त्यही भिरमा नअड्कियो भने अब अन्ततिर त सजिलो ठाउँमा अड्कियो भने त केही छैन, केही छैन होइन।
हो,
हामीले त्यस एक दिनलाई बाँच्नको लागि सरदमहरू ल्याइसकेका छौँ पूर्व तयारी गरेर।
खाल्टो खोला हो, पुरै खोलै खोला छ
अहिले हालिदिनु थाल्यो यसरी होइन।
हो।
हो त्यहाँतिर नै हावा हान्नुपर्ने भएछ क्या। अनि च्याप्प समय छ क्या यार, भयो ठाउँ ठाउँमा गर्दै जाने हो। साथीहरू हामी
अब साथीहरू अब हामी धेरै माथि आइसक्यो, अब धेरै चढाइसक्यो, अझै बाटो त धेरै बिग्रेछ होइन, धेरै खाल्टो।
मेन भिरमा पाउन सक्छ त।
मेन भिरमा अब हेर अब के हो कस्तो हो भनेर अब माथि हामी पनि अब गएको छैन होइन, तर ठिकै ठिकै भन्छ मान्छेहरूले, त्यही भएर अब हामी माथि चढाइ गरिदिएको। बर्खा पनि अब पानी पनि पर्ने लागेछ भनेर अब त्यो पनि असम्भव छ, अब त्यस्तै खालको हो। अर्को गाडीलाई साइड दियो गुरुजीले। यस्तो बाटो छ अप्ठ्यारो कि सिङ्गल बाटो हो, अब कहीँ कहीँ यस्तो हो कि फुट्ने छ र मिल्दै मिल्दैन, त्यही भएर अब
अलि बेस गरी बोल न, अनि सुन्छ।
त्यही त माइक चाहियो भनेर लिएन तपाईँ।
माइक छ त त्यहाँ, माइक छ, आवाज राम्रो बज्दैन क्या।
माइक लिने क्या अब अरू भेट्यो भने अरू ठाउँमा नै राम्रोसँग भिडियो गर्ने।
साथीहरू, अब चाहिँ हामी अगाडितिर जाँदैछौँ। बाटो त्यस्तै छ, अलिक बर्खाको बाटो हो, अलिकति डेन्जरस नै छ। राखौँ राखौँ।
ओ यहाँ रोक पनि लिनु पर्यो नि।
अब यहाँ हेर्नुहोस्, पुरै भिरै भिरको बाटो।
अब साथीहरू अब के भन्ने होइन, अब तपाईँहरू अब घरमा बसेर अब भिडियोहरू हेर्न पाउँछ भनेर च्यानलको पनि सब्सक्राइब गर्नु होला, लाइक पनि दिनु होइन। तर तपाईँहरूलाई हामी पनि भिडियो गर्छु, यस्तो छ बाटो होइन, यस्तो यस्तो भन्छु होइन, सपोर्ट गर्ने हो।
यत्रो मिहिनेत
घर बसे बसेर मिलेछ होइन, भिडियो मिल्ने हो। त्यही भएर अब अरू पनि बनाउन मिल्छ नि त, त्यही भएर सपोर्ट मिल्दाखेरि यस्तै हो। अर्को गाडी पनि आइसक्यो।
पुरै ढुङ्गै ढुङ्गा छ त यार। यार
ल साथीहरू हेरौँ, हामी त्यही तलबाट आउनुभयो होइन, त्यही हो बाटो होइन। यस्तो अप्ठ्यारो छ कि नभन्ने सक्ने हो। माथि पनि यस्तै छ हेर। तपाईँहरू सोच्दै होला कि फटा जस्तो कुरा गर्छ भनेर, हामी त्यस्तो छैन क्या।
यता यता भिर्दै आउन। आमा, माथिसम्म माथिसम्म।
यस्तो भिड छ कि माथिसम्म छ, माथिसम्म हेर्नुहुन्छ।
यहाँ हेर्नुहोस् त भिड, आमामा, यता छ भिड, हामीलाई परिरहेछ पिर, माथि जान्छै जाँदैन भन्ने कुराको के गर्नु।
ल गुरुजी छ त्यहीँ।
सामान यस्तो माथिसम्म निस्किरहेछ, अनि यसले गर्दाखेरि
अब सामानहरू पनि देखाइदिन्छु तपाईँहरूको। अब भन्दै होला फटा जस्तो कुरा गर्छ होइन, सामानको देखाउँदै देखाउनु भनेर होइन। गाडीमाथि गाडी लोड छ होइन,
गाडीमाथि गाडी चाहिँ हल्लेको हल्लै छ।
हलेको हलै छ बस। माथि पनि धेरै छ के उचाल्यो, त्यही भएर यस्तो गाह्रो भइरहेछ।
यो तलसम्मको लोड भयो भए त यस्तो गाह्रै हुँदैन थियो नि, होइन?
त्यही हो क्या, त्यही हो।
उचाइ पनि भाँचिन लागिसक्यो। ल रोकौँ, अगाडि रोकौँ।
अब च्यानलको पनि तपाईँहरू सब्सक्राइब गर्नु होला होइन।
हाम्रो युट्युब च्यानल
गुरुजीले अब युट्युब च्यानल आफै खोलेको हो होइन, त्यही भएर मैले साथीहरू भाइहरूलाई भन्छु युट्युब च्यानल हो यही, सबै साथीहरू भाइहरूलाई भनिदिनु होला। सबै एकजना दुईजनालाई फलो गर्नु भनिदिनु न, आफ्ना साथीलाई त भइहाल्छ होला।
सबले सपोर्ट गरौँ।
एकजना दुईजनालाई सपोर्ट गर्नु न होइन। यस्तो एकजनाले दुईजनालाई भनेपछि सपोर्ट गर्दै गर्दै यस्तै भाइरल हुन्छ नि भनेर होइन। तर यस्तो ठाउँ हो क्या, हेर न पुरै तल छ, त्यही बाटो हो क्या, यही बाटो भएर आउने हो। बर्खा लागेछ, अब पानी पऱ्यो भने नि त्यहीँ बस्नुपर्छ क्या, बाटोमा बस्नुपर्छ। एक दुई दिनसम्म यस्तै हो, त्यहीँ बस्ने त्यहीँ खाने। खाना पनि हामीहरूको हुँदैन यस्तो ठाउँमा, पसलहरू मिल्दै मिल्दैन खाल्टो खोलामा। ल हामी अब इन्ड गऱ्यो है। यस्तै हो साथीहरू, अब सामान होइन यस्तै सामान हो साथीहरू होइन, धेरै हलिन्छ क्या, गाडी गाडीमाथि लोड छ, त्यही भएर यस्तै हो। तपाईँहरूको अब घर बसे बसेर होइन भिडियो पहुँचिन्छ होला। च्यानल पनि सब्सक्राइब गर्नु होइन, गुरुजीले च्यानल खोलेछ भनेर होइन, ठिकै छ, भिडियो सिडियो बनाउनु पर्छ पहाडको होइन, मनपर्छ कि मान्छेहरूलाई, त्यही भएर।
लाग यो गाडीलाई चाहिँ कट्न गाह्रो हुने रहेछ, कटिसक्यो। यो भिरमा कस्तो छ? भिरमा, यो भिरमा
हजुर, बाटो
खाल्टो खुल्टी छ,
बाटो ठिकै छ, माथि माथिको चाहिँ बाटो बिग्रेको कहाँबाट लिएर हिँड्यो?
कहाँतिर बिग्रेछ? यो उहाँ घ्याँसीघरको चिमखोला भन्दा पनि माथि,
त्यो सिमखोलादेखि उता चाहिँ बाटो खराबै भएको
चिमखोला यतै हो क्या हामी त, के अरे चिमखोला भन्दा उता चाहिँ बिग्रे उसमा हो क्या पुग्नुपर्ने त, के भन्छ अरे उहाँ पर त्यो क्रसरहरू छ नि, हो त्यो क्रसर काटेर ठिकै छ।
उता हल्केरसम्म बाटो ठिकै छ। ए हल्ले हल्ले ब्रेक पाइड हल्ले हल्ले हावै सिद्धिरहेको क्या।
टेकेर हान्नु न, तल मुनि टेकाएर हान्नु न, अलि हुन्छ ल। ल है दाजुहरू, बाइकमा त के हो ज्याकेट ओछ्याएर हिँड्दैछ त यार। बाइकलाई पनि यहाँ सास्ती छ है। यो त मिस्त्री रहेछ
कसले
गाईको। यहाँ हेर्नुहोस् त साथीहरू, बाटो कस्तो छ,
भन भन।
यस्तो डेन्जरस बाटो छ अनि सकिन्छ। बाफ्रे, म यो बाटोमा पहिला धेरै हिँडेको थिएँ है। अब पहिलाको खासै भिडियोहरू यतातिर गरिएन, अनि आज चाहिँ यसो गरिदिउँ न त भनेर। धेरै डेन्जरस बाटो छ, खतरनाक बाटो। अब हामीले भनेको खतरनाक अलिकति अप्ठ्यारो भने चाहिँ अलिक शङ्का लाग्ने बाटो भने चाहिँ यहीँ हो होइन। अब आयो यहाँ कस्तो छ त बाटो? ए बाटो त ठिकै रहेछ।
त्यही हो कि खालि चट्टान चट्टानहरू हो, त्यही हो क्या शङ्का लाग्ने खासै भनेको।
हो यहीँ हो, डर लाग्दैन नि। त्यहाँबाट अर्को गाडी आउँछ।
अरे बाप रे बा, यस्तो बाटो हो। मैले त जिन्दगीमा पहिले फर्स्टैचोटि आएको, त्यो पनि गाडी लिएर अहिले चढाइ गरिरहेको छु। खासै छुने ठाउँ यही हो भन्छ गुरुहरू। हो, मैले त फर्स्टैचोटि आउनुभएको छु। यहाँको दृश्यहरू देख्न मिल्छ क्या, यस्तो चट्टानहरू कतिखेर झर्छ थाहा हुन्न क्या खासै। त्यही हो कि खासै भनेको यही हो। हामी पनि अब डर लाग्ने जस्तो सम्भावना यही हो भनेको। अब त गुरु आउँदैछ, त्यही भएरकै खासै छुने ठाउँ यही हो होइन। तर यस्तो हो बाटो, यस्तो ओभरलोड छ कि चट्टानमा डराउन भावना भनेको यही हो खासै होइन। यस्तो पुरै माथि चट्टान चट्टान छ होइन, त्यही भएर अलि खासै यही ठाउँको कुरा हुन्छ होइन यहाँको।
आओ क्या उता माथि हेर नि, युट्युब च्यानल छ नि। यस्तो अप्ठ्यारो बाटो छ कि होइन दाइ? नताने भने नि फेरि झमेला हुन्छ नि। यहाँ पनि अर्को टिफरको त्यो टायर फेरेको हो अहिले, त्यो पनि बिग्रेर होइन, मसिन त धेरै हल्लिन्छ, त्यही भएर
टायर पङ्चर भएर बिचारको गाडीले काम गरेर गाडी पनि अर्को
अहिले एकैछिन उठ्दैन,
उठ्ला नि, नत्र एकछिन पर्खौँ न,
सानो लाग्छ फेरि हाम्रो
अलिकति त उठाउला नि रहेछ है।
राखेको
साग त दिन्छ होइन,
यतापट्टि आउनु
यही बाटो जानु हो क्या।
8 बजी आउँछ, 8 टन के अरे यो 7 टन आउँछ।
यो बाटो यस्तै खालको हो कि पुरै ढुङ्गे ढुङ्गे छ यहाँ, पुरै खाल्डोहरू छ हेरौँ।
त्यो तपाईँहरूको उठ्दै नउठ्ने भएर।
त्यसलाई सपोर्ट दिने
फेरि अहिले अर्को गाडी आयो भने नि यहाँ त जामै जाम छ, त्यस्तो हो क्या। बाटो हेर्नुभयो अलि एक एक इन्चको फरक छ क्या, यस्तो हो। अर्को दाइको गाडी बिग्रेछ होइन, त्यो तान्दै तान्दैन गाडी होइन भन्छ एक नम्बरमा, के भयो भन्छ गुरु अब हेल्प गर्छु भनेर अब त्यही हो, एकछिन रोक्यो हामी।
साथीहरू हाम्रो यहाँनिर अर्को गाडीको चाहिँ यो त अहिले भएर पल्टी गरेर ल्याएको गाडी होइन र, त्यहाँ पल्टी गरे होइन त, त्यो दसैँ के भएर त्यसको पल्टी गरे? यो त टायर पङ्चर भएछ बिचको। यो गाडी लाइनमा अब यस्तै छ होइन, पहाडको बाटोमा अब प्रायः गाडी खासै हिँड्दैन। अनि यहाँनिर चाहिँ तपाईँले यसमा यो हाल्नु गुट्का हाल्नु भएर हुन्छ नि, यसमा गुट्का हाल्नु न तपाईँहरूकोमा।
पर्खिनु पर्छ।
ए त्यो ल्याचक्कै बसेछ होइन,
गुर्दा तिमीतिर त छैन त, पर्ख न एकछिन यार।
यस्तो गरे नि हुन्छ त। तपाईँहरू एउटा ढुङ्गा खोजेर होइन यो डिफेन्स यो मुनि
मैले भन्न खोजेको नि त्यही हो कि जगलाई किन भार पार्नु, ढुङ्गा हालिदिन्छु म, उठाउँ होइन।
यसमा हालिदिनु भयो।
मेरो लिभर छुटेछ वहीँ,
अर्को लामो चाहिन्छ
छोटो लिभर छुटेछ, लामो त छ र छ, लामो यहाँ मिलेन, झ्याउ भयो के, त्यो भएर हो क्या।
झ्याउ भयो। ए ठिक ठिक, ल गर्नु गर्नु ठिकै छ। गाडी लाइनमा यस्तै हो, कहिले कता के हुन्छ होइन, तर आपद विपद पर्दा हामी मिलेर हिँड्नुपर्छ भनेर त्यसरी चाहिँ
ए यो ठुलो खोला त्रिपल एक्स संयुक्त हो।
ठुलो खोला पुग्नु पर्दैन, तलै हो। त्यो सुरुङ आउँछ नि, त्यो उसमा ड्याम पनि छ नि, त्यो एउटा ठुलो किराना पसल छैन हो, त्यो किराना पसल कटेपछि एउटा ऊ आउँछ त, पारिपट्टि स्कुल छ हो, त्यहीँको हो क्या। त्यो कटेपछि आउने सुरुङको हो, त्यहीँको सामान।
भनेपछि त हाम्रै हो क्या,
तपाईँहरूको कुन हो र? देवकोटा निर्माणको हो?
होइन?
कहाँको हो?
देवकोटाको हो यो?
हो,
ए त्यसो भए होइन होइन।
देवकोटा निर्माणको सामान हो हाम्रो। हे बल्ल बल्ल त्यहाँनिर त झनै झनै छोएको है। ओ साथी के छ हौ?
ठिक छ, म त जिन्दगीमा यस्तो बाटोमा हिँडेकै छैन के, साँच्चैमा भन्छु। मलाई थाहा भएर म त अरू गाडी ट्याक्सीमा आउँथेँ, सानो गाडीमा, तपाईँ हिँड्नुभयो त्यही भएर
मनाएको भए
हो। धेरै गाह्रो छ क्या, त्यही भएर त
त्यहाँ त झन्डै झन्डै छ है।
छुने त छुदिन के हो क्या, थोरै थोरै मात्रै बचेको।
त्यो ढुङ्गा फेरि हटाउनै बिर्सेछ साथीले यार, त्यो ढुङ्गालाई थोरै छलाएर
भिडियो बनाउन लागेको। अब
यस्तै छ। हेर्नु यहाँ पाखो पखेरो हेर्नु त, यहाँ यस्तो चट्टानलाई काटेर कसरी बाटो बनाएको छ बाफ्रे।
कुन ठाउँ हो यो?
यो औरी भिर हो, तल्लो औरलाई औरी भिर भन्छ, यसलाई कुन भन्छ थाहा भएन।
औरी वीरको बाटो।
यो जुन अहिले छुनु छुनु लाग्थ्यो नि त्यसलाई औरी भिर भन्दो रहेछन्।
ए औरी वीर हो।
अर्को माथि अर्को आउँछ फेरि अजिङ्गर भिर। यहाँ त भिरै भिर, जति जति अगाडि गयो त्यति भिर, हामीलाई परिरहेछ पिर। ए हाम्रो अरू भन्दा नि यो सामान यसले चाहिँ हामीलाई ल्याङ गरिरहेछ क्या। यो खालि तल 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 आउँदै ढालातिर ठोक्किन आउँछ। अनि हाम्रो यो पाइप पनि बेन्ड भइसक्यो यार, हेर्नु त यो पाइप पनि पुरै बेन्ड भएर ल्याइसक्यो। अब त्यो पनि अहिलेको पाइप एउटा भाँचिसक्यो, एउटा पाइप भाँचिसक्यो।
पाइपले धेरै सपोर्ट गरेछ।
अब यो पनि के हुने हो, टेन्सन पो भइसक्यो त। त्यसले त त्यो।